ल नमस्ते गाइज, यो चाहिँ थापाथलीको जाम हेर्नुहोस् त, यति लामो छ, यति लामो। ल हेर्नु होला, आधी घन्टा भयो यहाँ बसेको कुरेको, अझैसम्म पनि जाम खुल्न सकेको छैन। अब चाहिँ बिस्तारै बिस्तारै खुलिरहेछ। जाम दिउँसो मध्याह्न 12 बजे पनि यस्तो जाम हुन्छ हौ थापाथलीमा है। यी दाजु कता हिँड्या हुन्, जाम खुलाउनै हिँड्या त होला। ल आएर बाइक कहाँबाट छिरिरहेछ। अब ठ्याक्क म त्यहाँ पुग्ने बेला रोकिदेला सक्यो। अब के गर्नु, आधी घन्टा एक घन्टा जाममा बस्यो, त्यहाँ पुग्ने बेला ठ्याक्क रोकिदिन्छ। अनि मान्छेलाई कम त पीडा पर्छ त, रोकेन। ऊ हात दिइसक्यो दिइसक्यो दिइसक्यो। ल पखै पखै पखै। ल हेर्नु होला है त गाइस। ल यो चाहिँ अब घुम्नै पर्यो। ओहो, सबैले ओभरटेक हतार छ, के गर्ने। ल अब यतापट्टि आएपछि नै लाइनै लाग्नु पर्ने होला। पखै भाइ पखै आएर अलि बिस्तारो गर है। ल हेर्नु त जाम गाइस यतै। अब त यस्तै हो। अब यहाँबाट बिस्तारै सर्ने, बिस्तारै बिस्तारै। आफ्नै लेनमा जाउँ क्यारे है, यो अर्का लेनबाट के गाडी चलाउनु ल। यति भएपछि अब ढुक्क होला त के गर्नु, अगाडि जाम त्यस्तै छ। ल हेर्नु होला गाइस जाम, यो थापाथलीको जाम यस्तो जाम छ भने हेत्तेरी। बिस्तारै बिस्तारै सरिरहेछ हाम्रो साइड चाहिँ, बायाँ साइडको चाहिँ। अब हेर त यसले डुबाएको मलाई, यो बिच भागमा न गाडी छिर्ने ठाउँ छ न के छ, यस्तामा साइड लाइट मागेर। ए बाबा, यस्तो प्याक गाडी छ तै पनि साइड लाइट मारेर भित्र छिर्न खोजिरहेछन्। अब सके, अब यहीँबाट छिर्ने होला त्यो। ल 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 ऊ छिरो यहाँबाट, के गर्नु आउन थर। यो सेता रेखाबाट त गाडी साइड दिन लिन टु गर्नलाई